विश्वमा रहेका नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले पनि विश्वमै बसेर अन्तर्राष्ट्रियमा बसेर आएर पनि म नेपाली हो है भनेर परिचय दिइराख्नु भएको छ। यसलाई चाहिँ कसैले नबिर्स्यौँ भनेर चाहिँ म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। उहाँले गाउनुभएको जो पहिलो गाना छ तिनपाते भन्ने गाना उहाँले जुन सुरुमा गाउनुभएको छ त्यही गानाले साँच्चीकै अहिले विश्व हल्लिएको छ। भन्ने हो भने त भुटानी शरणार्थी क्याम्पबाट गएको चाहिँ बच्चा हो नि त, तर पनि उसले के गर्यो त भन्दाखेरि यही नेपालको मातृभूमि नै हाम्रो मातृभूमि हो। नेपालमा रहेको संस्कृति कलालाई चाहिँ हामी साँच्चीकै अगाडि बढाएर लैजानुपर्छ भनेर एउटा युएसबाट खाइ नखाइ कमाएर अलिकति जोटाएर अनि यहाँ ल्याएर उसले अहिले नेपाललाई विश्वमा रहेका नेपालीहरूलाई चाहिँ हाम्रो संस्कृति यो है, हामीहरूले चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर अमेरिकाबाट आएर पनि उहाँले एकदम अगाडि बढ्नु भएको छ। अहिले चाहिँ सुनेको इतिहास पढेर हामीहरूले अलिकति बुझ्दाखेरि चाहिँ अब यहाँको स्थिति चाहिँ ठिक छैन। अब चाहिँ हाम्रा बुवा मम्मीहरूले अब नेपालतिरै जानुपर्छ, हाम्रो पुर्खौले चाहिँ नेपालै हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यो सोच गरेर हामीहरूलाई चाहिँ अब त्यहाँ नराम्रो दृष्टिकोणले हेर्न थालिसके पछाडि हामी सर्लक्कै निस्केर चाहिँ नेपालमा आएको हो। त्यहीँ जन्मिएको हामी पनि त्यहाँ केही गरौँ न त भुटानमै गएर भनेर फेरि फिर्ता हामी जान खोज्दाखेरि मेची पुलबाट हामीहरूलाई अहिले जान दिँदैन उता।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला हामी पत्थरीबाट झापाको खुदनाबारी यो शरणार्थी शिविरमा आइपुगेका छौँ र विशेष गरी the voice of Nepal season 3 को चर्चा चुलिएको बेलामा त्यहाँ चाहिँ रातारात तहल्का मचाएका किरण गजमेर, जसको बारेमा आज हामी भित्री कुराहरू खोतल्ने प्रयत्न गर्नेछौँ र उनले चाहिँ भोइस अफ नेपाल सिजन 3 को ताज जित्नुपर्छ भनेर धेरै जनताहरूले आशीर्वाद दिनुभएको छ। आखिरी को हुन् त किरण गजमेर, उहाँको बारेमा विशेष कुराकानी गर्दैछौँ र हामीलाई आज जानकारी दिनको लागि उहाँको आफन्त हुनुहुन्छ चाहिँ आदरणीय हाम्रो राम बानिया सर हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। यहाँलाई म स्वागत गर्न चाहन्छु राम सर।
हस् त, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हजुर।
कसरी चलिरहेछ जिन्दगानी?
अब अहिले ठिकै छ। अब पहिला चाहिँ अब नेपाल सरकार अब विभिन्न संस्थाहरूले सपोर्ट गरेको थियो भुटानी शरणार्थी शिविर क्याम्पलाई। अहिले चाहिँ अब केही पनि दिँदैन। जस्तो स्थानीय त्यस्तै भुटानी शरणार्थी शिविर चाहिँ भएको छौँ हामी।
हजुर,
स्थानीय जस्तै हाम्रो जिन्दगी पनि अब दुःख सुख काम गरेर जेला गरेर हाम्रो चलिरहेको छ।
जस्तो तपाईँहरू चाहिँ भुटानबाट नेपाल आउनुभयो, कति समय ताका भयो नेपाल बस्नुभएको, कसरी आउनुभयो?
यो अब पहिला चाहिँ भुटानले अलिकति नेपाली चाहिँ यहाँबाट चाहिँ निकाला गर्नुपर्छ भनेर हामी त अलिक सानै थियौँ र पनि अब सुनेको इतिहास पढेर हामीहरूले अलिकति बुझ्दाखेरि चाहिँ अब यहाँको स्थिति चाहिँ ठिक छैन।
हजुर,
अब चाहिँ हाम्रा बुवा मम्मीहरूले अब नेपालतिरै जानुपर्छ, हाम्रो पुर्खौले चाहिँ नेपालै हो भन्ने कुरा चाहिँ उहाँहरूले त्यो सोच गरेर हामीहरूलाई चाहिँ अब त्यहाँ नराम्रो दृष्टिकोणले हेर्न थालिसके पछाडि हामी सर्लक्कै निस्केर चाहिँ नेपालमा आएको हो। इन्डियाले चाहिँ हामीहरूलाई ल्याएर काँकरीभिट्टा मेची पुलसम्म ल्याएर छाडेको अवस्था छ। फेरि पनि हामीहरू चाहिँ अलिकति बुझ्ने भइसके पछाडि हामी भुटानै जान्छौँ नि त, हाम्रो त्यहीँ जन्मिएको हामी पनि त्यहाँ केही गरौँ न त भुटानमै गएर भनेर फेरि फिर्ता हामी जान खोज्दाखेरि मेची पुलबाट हामीहरूलाई अहिले जान दिँदैन उता।
हजुर,
इन्डियाले नै हामीहरूलाई वञ्चित गर्छ, अहिले हामीलाई त्यहाँबाट उता जान दिँदैन। त्यो भइसके पछाडि अब लगभग लगभग हामी चाहिँ नेपालमा बसेको 29-30 वर्ष भएको छ। 29-30 वर्ष चाहिँ नेपालमा बसेको हुनाले अब नेपाली सरह नै बसेका छौँ र नेपाललाई नै हामी माया गर्छौँ, हामी यहीँ बस्छौँ भन्ने सोच पनि अब चाहिँ सम्पूर्ण हामी भुटानीहरूसँग नै आइसकेको अवस्था छ अहिले।
जस्तो नेपाल सरकारले नागरिकता दिलाएको छ हजुरलाई के छ?
छैन। अहिले नेपाल सरकारले जो यहीँ आएर जन्मिएका बच्चाहरू छन् उहाँहरूलाई चाहिँ नेपाल सरकारले जन्म दर्ता गराउनेसम्म चाहिँ गरेको छ। जन्म दर्ता चाहिँ हुँदैछ यहीँ आएर जन्मिनेहरूको र जो जो भुटानबाट आएका हाम्रा नेपाली भुटानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नागरिकता दिएको छैन नेपाल सरकारले अहिलेसम्म।
हजुर, पक्कै पनि जस्तो सङ्गीत एउटा विश्व भाषा हो र यसको कुनै सीमा हुँदैन, यसको न कुनै बन्धन हुन्छ न कुनै चाहिँ नि बाँध हुन्छ होइन।
हजुर हजुर
पक्कै पनि the voice of Nepal season 3 मा चाहिँ आफूलाई चर्चाको शिखरमा पुर्याउन सफल किरण गजमेर, जो आफैमा एक चाहिँ
हजुर
चर्चित व्यक्तित्व भइसक्नु भएको छ। उहाँले गाउनुभएको त्यो राजा फिल्ममा गाउनुभएको गीतहरू चर्चाको शिखरमा छन्।
हो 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 हो
आखिर को हुन् त किरण गजमेर? आज हामी उहाँलाई खोज्दै काठमाडौँबाट यहाँसम्म आइपुगेका छौँ। उहाँको त्यो वास्तविकता, उहाँ पछाडिको त्यो काली लाग्दो त्यो हुन्छ नि।
हो हो। विशेष हाम्रो किरण गजमेर भाइलाई हामीहरूले विशेष धन्यवाद दिनैपर्छ। यस मानेमा धन्यवाद दिनुपर्छ कि हामीहरूले ऊ बाल्यकाल हुँदाखेरि पनि सानो अब विद्यार्थी अवस्थामा अब ऊ खुजनाबारीमा आएर जन्मिएको भाइ हो। खुजनाबारीमा आएर जन्मिसके पछाडि विद्यार्थी लाइफमा पनि उहाँहरूले चाहिँ एकदमै कठिन दुखाइ गरेर चाहिँ अगाडि बढ्नु भएको छ। त्यो अवस्थामा संस्थाले दिएको रासन खाएर स्कुल गएर क्यारिटसको माध्यमबाट सञ्चालन भएको स्कुलमा गएर पढेर अनि पनि उहाँले चाहिँ अलिकति टाइम निकालेर यता विद्यालय पनि जाँदै अलिकति टाइम निकाल्दै सानो बाल्यकालदेखि नै उहाँले चाहिँ म चाहिँ अब एउटा कलाकार हुन पाउनुपर्छ, मैले मेरो क्षमता हो, म पनि एउटा कलालाई चाहिँ अगाडि बढाएर जानु पर्यो, यो चाहिँ हामीहरूले विश्वमा चिनाउनु छ भनेर उहाँले चाहिँ सानैदेखि दुःख गरेर एउटा सानो स्टेजमा कुनै पनि उहाँ गाउनको लागि नहिचकिचाइकन क्लासमा पनि जाँदाखेरि उहाँ पहिलो विद्यार्थी नै अगाडि गएर कसैले गाना गाउनुहुन्छ भनेर टिचरले सोद्धा पनि उहाँ फर्स्ट म गाउँछु भनेर उहाँ गएर त्यसो गर्दै गर्दै उहाँ अहिले चाहिँ अलि बाल्यकालमा पनि उहाँले धेरै राम्रो राम्रो गीतहरू गाउनु भएको छ। त्यसै कारणले उहाँ गाउँदै जाँदाखेरि अब हाम्रो भुटानी समाजको चाहिँ थर्ड कन्ट्री रिसेटलमेन्टको चाहिँ एउटा प्रोसेस अभियान आयो।
हजुर
त्यो अभियान आइसके पछाडि के भयो त भन्दाखेरि अब नेपालमा बसेर पनि हामी धेरै वर्ष नेपालमा बस्यौँ, नेपालले चाहिँ अब राम्रो बाटो, यी भुटानी शरणार्थी हामी पनि एउटा नेपाली नै हो नि त, नेपालीलाई पनि हाम्रै सरह राखौँ भनेर नेपाल सरकारले चाहिँ राखेन। नराखिसके पछाडि अन्तर्राष्ट्रियले चाहिँ अब यी शरणार्थीलाई पनि केही गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ जस्तै America, Australia, Canada, New Zealand, Denmark, Norway, विभिन्न ठाउँमा युके जम्मा 7-8 वटा देशले चाहिँ लान थाल्यो। त्यसै क्रममा चाहिँ हाम्रो किरण गजमेर भाइ पनि अमेरिका प्रस्थान हुनुभयो। उहाँ गएर पनि अब राम्रो गीत गाएरै उहाँले चाहिँ काम पनि गर्नुभयो, गीत पनि गाउनुभयो, पढ्नु पनि भयो, हरेक दुःख गरेर उहाँ चाहिँ अहिले Nepal the voice of season 3 मा चाहिँ उहाँले नाम निकालेर आएर एकदमै राम्रो गाउनु भएको छ। किनभने हामी के भन्छौँ भने साँच्चीकै ऊ एउटा भन्ने हो भने त भुटानी शरणार्थी क्याम्पबाट गएको चाहिँ बच्चा हो नि त, तर पनि उसले के गर्यो त भन्दाखेरि यही नेपालको मातृभूमि नै हाम्रो मातृभूमि हो, नेपालमा रहेको संस्कृति कलालाई चाहिँ हामी साँच्चीकै अगाडि बढाएर लैजानुपर्छ भनेर एउटा युएसबाट खाइ नखाइ कमाएर अलिकति जोटाएर अनि यहाँ ल्याएर उसले अहिले नेपाललाई विश्वमा रहेका नेपालीहरूलाई चाहिँ हाम्रो संस्कृति यो है, हामीहरूले चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर अमेरिकाबाट आएर पनि उहाँले एकदम अगाडि बढ्नु भएको छ। अहिले चाहिँ किरण गजमेर भाइलाई हामीहरूले बिर्सिनु हुँदैन, किनभने नेपालमै आएर पनि उहाँदेखि आएर नेपाली सङ्घलाई उसले गाएर चाहिँ म पनि नेपाली नै हो है भनेर 10-12 वर्ष चाहिँ युएसमा बसेर आएर Nepal season the voice of season 3 मा आएर उहाँले चाहिँ गाएर म पनि नेपाली नै हो भनेर एउटा पहिचान दिनुभएको छ। विश्वमा रहेका नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले पनि विश्वमै बसेर अन्तर्राष्ट्रियमा बसेर आएर पनि म नेपाली हो है भनेर परिचय दिइराख्नु भएको छ। यसलाई चाहिँ कसैले नबिर्स्यौँ भनेर चाहिँ म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
हजुर, पक्कै पनि जस्तो नजन्मिँदै आमाको पेटमा हुँदै त्यो शरणार्थीको उपमा पाएका किरण गजमेर लगायत अधिकांश नेपालीहरूको एउटा चाहिँ उहाँ एउटा नेतृत्व, उहाँको चाहिँ त्यो पहिचान बनेर अगाडि बढ्नु भएको छ।
हो।
र साँच्चीकै त्यति मिठो गीत गाउने किरण गजमेर कसरी परिपक्व भए, कसरी त्यति साधना गरे होला भनेर कोहीले मान्छेले पनि अनुमान लगाउन सक्दैनन् होला। विभिन्न अभाव दबावका बिच उहाँले चाहिँ त्यो साँच्चीकै एउटा सङ्घर्षशील जिन्दगी अगाडि बढाएर आज भोइस अफ नेपालमा आगो बाल्दै हुनुहुन्छ। सायद भोइस अफ नेपाल सिजन 3 को उपाधिमाथि दावेदारी चाहिँ नि गर्ने किरण गजमेरलाई तपाईँ हामी सबै मिलेर चाहिँ नि भोट किन नगर्ने, आशीर्वाद किन नदिने, सबै नेपाली जनताहरू लागि पर्नु भएको छ।
हो।
र साँच्चीकै त्यो किरण गजमेरको दुःखको कुराहरूलाई हामीले चाहिँ निहाल्ने हो भने जो कसैको आँखामा आँसु चाहिँ नि नझर्ला नरसौला भन्न सकिँदैन होइन।
हो।
कस्तो थियो उहाँको बाल्यकाल चाहिँ नि अलिकति बताइदिनुहोस् न।
मैले अघि पनि भने उहाँको बाल्यकालमा चाहिँ एकदमै कठिनाइ, किनभने घर परिवारमा भुटानबाट हामी चाहिँ अब 91-92 सालमा आइयो, आउँदाखेरिको पीडा जस्तै उहाँ नेपालमा आएर जन्मिनुभयो।
हजुर
त्यति बेला त अब ऊ जन्मेको सालमा पनि अब आम्दाले सपोर्ट गर्थ्यो र पो उहाँ चाहिँ अब राम्रो सक्षम जन्मिन सफल हुनुभयो। नभए त अब आम्दाहरूले सपोर्ट नगरेको थियो भने चाहिँ अब जिन्दगी जे पनि हुन सक्थ्यो। अब ऊ जन्मेर पनि बाल्यकालमा यति दुःख गर्दै हैन, अब कतै चाहिँ अब सानो बाल्यकालमा अब केही गर्न नसक्ने, उसलाई गीत गाउन चाहिँ सानैदेखि एकदम रहर लाग्ने। अब रहर लाग्दा लाग्दै पनि अब काम गरेर आमा बुवाहरूले चाहिँ अब घरमा केही हुँदैन थियो, आर्थिक अवस्था एकदमै कमजोर, अब भुटानी शरणार्थीको केही नै हुँदैन थियो पहिला। नभएको कारणले गर्दा पनि आमा बाउहरू जाने, अब बाहिर स्थानीयतिर जाने, धान काट्ने सिजनमा धान काट्ने, अब हरेक सिजन सिजनको कामहरू चाहिँ आमा बुवाहरूले गरेर हैन ल्याएर यो मेरो छोरालाई चाहिँ अलिकति माथि चढाउनु म पनि सक्छु कि भनेर आमा बाउले पनि धेरै दुःख गर्नुभएको छ। र अत्यन्तै उहाँले चाहिँ अब विद्यार्थी लाइफ हुँदैखेरि नै अब एउटा लुगा चाहिँ दोस्रो लुगा किनेर लाउन सक्ने स्थिति थिएन क्या। स्कुल युनिफर्म पनि जो क्यारिटस माध्यमबाट दिएको जुन युनिफर्म थियो त्योभन्दा दोस्रो युनिफर्म चाहिँ हामी स्कुलको किनेर लाएर जाउँ न भन्ने स्थिति चाहिँ भुटानी शरणार्थी किरण भाइको थिएन पहिला। नभइसके पछाडि अहिले आएर हेर्नुहोस् उहाँहरूले चाहिँ त्यति दुःख गरेर चाहिँ अगाडि बढ्नुभएको छ। अगाडि बढ्दा बढ्दै पनि अब उहाँ यहाँबाट अब युएस जानुभयो, उहाँ पनि नेपाली गीत गाउन छाड्नु भएन उहाँले। उहाँ पनि अब काम गर्दै यता कला क्षेत्रमा पनि आउँदै हरेक दुःख गरेर उहाँ यो स्टेजसम्म आइपुग्नु भएको छ। किरण भाइ अहिले the voice of season 3 मा आउनु भएको छ। यहाँ आएर पनि एकदमै मिठो गाना गाउनु भएको छ। उहाँको स्वरलाई चाहिँ साँच्चीकै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले भुल्नु हुँदैन जस्तो चाहिँ मलाई भित्री मनबाटै लाग्छ। र उहाँलाई नै सहयोग गरेर सपोर्ट गरेर साँच्चीकै एउटा भुटानी शरणार्थी युवालाई पनि नेपालीको हैसियतले हेरिदिनु भन्नको लागि चाहिँ म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जुनसुकै विश्वको कुनामा रहे पनि एक भोट उहाँको लागि चाहिँ नबिर्सिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो उहाँले the voice of नेपालमा गाउनुभएको त्यो पहिलोचोटि त्यो एपिसोड हेर्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
अब उहाँले गाउनुभएको जो पहिलो गाना छ तिन पाते भन्ने गाना उहाँले जुन सुरुमा गाउनुभएको छ त्यही गानाले साँच्चीकै अहिले विश्व हल्लिएको छ। एकदमै उहाँले गाउने शैली र उहाँले आफ्नो जिउ कति खुल्ला गरेर गाउनु भएको छ क्या, एकदमै सबै नेपाली दाजुभाइ र जुनसुकै कलाकारिता क्षेत्रमा रहनुहुने जुनसुकै नेपाली दाजुभाइ दिदीबहिनीदेखि बाहेकको व्यक्तिहरूलाई पनि एकदम मन छुने गाना उहाँले चाहिँ सुरुवातमै गाउनु भएको छ।
हजुर
यही गानाले गर्दाखेरि नै उहाँले चाहिँ विश्वले उहाँलाई चिनेको छ। अझै विश्वले सपोर्ट गरेर उहाँलाई एउटा भुटानी शरणार्थी क्याम्पको युवालाई पनि अलिकति माथि पुर्याइदिनको लागि म आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि जस्तो सङ्गीत विश्व भाषा हो, सङ्गीतले चाहिँ नै सारा नेपालीहरूलाई, सारा चाहिँ विश्व मानव जगतलाई एक ठिकका तरिकाले बाँधिरहेको चाहिँ अगाडि बढाइरहेको स्थितिमा किरण गजमेरको त्यो काली लाग्दो कथा कहानी सुन्दाखेरि मनै श्रृङ्ग भएर आउँछ।
हो हो
पक्कै पनि भुटानी शरणार्थी शिविरमा हुर्किएका ती किरणका काली लाग्दो दिनहरूलाई सम्झेर भए पनि चाहिँ उनलाई भोट गरेर जिताउनु पर्नेछ हामीले र यसपालिको चाहिँ जितको लागि, यसपालि सिजन 3 को उपाधि चुम्नको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हो हो हो।
र अब किरणको लागि आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? उहाँले जित्नुपर्छ जस्तो लाग्छ नि तपाईँलाई?
होइन, मैले अघि पनि भने एउटा भुटानी समाजमा जन्मेर भुटानी समाजमा भुटानी शरणार्थीको छाप लिएर जन्मेको मान्छे किरण गजमेर होइन, जन्मिँदै भुटानी शरणार्थीको ट्याग लिएर जन्मियो नि त।
हामीलाई पनि लागिरहेको छ।
अब त्यो भइसके पछाडि म के भन्न चाहन्छु भने एउटा भुटानी शरणार्थी नेपालमा आएर जन्मियो, भुटानबाट चाहिँ आमा बाउलाई खेदियो, नेपालमा आएर जन्मियो। अनि नेपालमा आएर जन्मिसके पछाडि ऊ अलिकति माथिल्लो स्टेप चढ्नलाई चाहिँ थर्ड कन्ट्री रिसेटलमेन्टको लागि ऊ अमेरिका गयो। अमेरिका गएर पनि उस्तै मान्छे सोच्ने हो भने नेपाली गाना किन गाउने मैले, म त यहाँ आएर यहाँको सिटिजन होल्डर भइसकेँ, म अमेरिकाको भइसकेँ नि भनेर चाहिँ त्यो खालको मान्छेलाई चाहिँ माइन्डमा जानु पर्थ्यो नि। तर पनि उसले कहिल्यै पनि त्यो उसले चाहेन क्या, हामी नेपाली हो, अब म भुटानी शरणार्थी भए पनि म नेपाली बोल्छु, म नेपाली हो, म नेपाली मुलुकको हो नि त, मेरो पुर्खौली त नेपालबाटै गएका हो नि त, भुटान भए पनि हाम्रो पुर्खौली नेपाल हो, मैले नेपाली गीत गाउनुपर्छ, नेपाललाई सम्मान गर्नुपर्छ भनेर उहाँ आउनु भएको छ। उहाँले एकदमै राम्रो गाना गाउनु भएको छ।
म आम दर्शकलाई जुनसुकै कुनाबाट जुनसुकै ठाउँबाट नेपालीले हेरे पनि म के भन्छु भने यो किरण भाइलाई एकदमै भोट गर्नको लागि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। यो season the voice of season 3 चाहिँ पक्कै चाहिँ हाम्रो किरण गजमेर भाइले लिनुपर्छ भन्ने चाहिँ मलाई पूर्ण आशा छ र सम्पूर्ण नेपालीहरूलाई म यो भन्न चाहन्छु।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ उहाँले the voice of नेपालको उपाधि जिताउँछ?
म त 100% छु, किनभने यति मिठो गाउनु भएको छ, यति मिठो गाउनु भएको छ। त्यो अहिले उहाँको गाना जुनसुकै पहाड पहाडको क्षेत्रमा पनि उहाँको गाना गुन्जिरहेको छ। हिजो म अलिकति पहाडमा गएको थिएँ, उहाँ पनि किरण भाइकै गाना बजिरहेको छ। म के भने त्यहाँ पनि दुई चारजना साथीहरूसँग गफ भयो, फल्ना भाइ यसरी गएको हो भन्दाखेरि उहाँका साथीहरूले पनि उहाँलाई नै हुन्छ भोट, एकदमै राम्रो गाउनु भएको छ भन्दा त्यहाँका साथीहरूले पनि पहाड लाइनका साथीहरूले पनि त्यस्तै बोल्नु भएको छ होइन। र विश्वमा जुनसुकै कुनामा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाटै आह्वान गर्न चाहन्छु, यो भुटानी शरणार्थी समाजबाट गएको किरण भाइ एउटा the voice of season 3 मा अहिले आएर गाउँदै हुनुहुन्छ। नेपाली हो उहाँ पनि, नेपालीको हैसियतले उहाँलाई पनि नेपालको संस्कृति बचाउनुपर्छ र सबैले उहाँलाई भोट दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ सम्पूर्ण नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु।
हजुर, जस्तो उनी चाहिँ अमेरिकाबाट फर्किसकेपछि यहाँ पनि आउनुभएको थियो, तपाईँसँग चाहिँ सहकार्य भएको थियो, भोइसमा भिड्नुपर्छ भन्ने, त्यहाँ गीत गाउनुपर्छ भन्ने ऊ चाहिँ कहाँबाट बन्यो मेन्टालिटी?
हजुर, हो। त्यो अब अमेरिकामै पनि अब सबै अमेरिकामा गए पछाडि सबै उहाँ चाहिँ अब पैसै पैसा हुन्छ, सर्वै सर्व हुन्छ अमेरिकामा भनेर चाहिँ भन्न सकिँदैन। उहाँ गएर पनि उहाँहरूले काम गर्नु पर्यो होइन, काम गर्न सक्ने क्षमता अब जति आफ्नो क्षमताले सक्छ त्यति गर्ने हो। यसमा चाहिँ अलिकति हाम्रो किरण भाइलाई यहाँ ल्याएर सपोर्ट गरौँ, किरण भाइलाई लगेर चाहिँ गाना अलिकति अगाडि बढाउँ, किरण भाइलाई पनि अब नेपाली हो, नेपाली पहिचान गरौँ भनेर चाहिँ एउटा वहीँ अमेरिकामा रहेको संस्था छ एउटा, International Welfare and Support Foundation of America भनेर चाहिँ एउटा संस्था छ अमेरिकामा। त्यो संस्थाले पनि किरण भाइलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था छ होइन। हरेकले अब त्यो गाना गाइसके पछाडि सबैले हामी यी नेपालबाट पनि दुई चारजना दाजुभाइहरूले सबैले सपोर्ट गरेको अवस्था छ। त्यस्तै International Welfare and Support Foundation of अमेरिकाले पनि सपोर्ट गरिरहेको छ। यो संस्थाको प्रमुख चाहिँ हुनुहुन्छ हाम्रो डिलीराम अधिकारी सर। उहाँले चाहिँ जो पीडामा परेको व्यक्तिहरू छ, जसले चाहिँ गाना, जसले चाहिँ अब केही गर्न सक्दैन, ऊ अपाङ्ग छ, जस्तै वृद्ध वृद्ध आमा बुवाहरू जस्तो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ भित्री हृदयबाट उहाँले सहयोग गर्नुहुन्छ। यो संस्थाले सहयोग गर्छ र उहाँलाई पनि केही सपोर्ट चाहिँ एन्सा फाउन्डेसनले गरेर पठाएको छ। र कति उहाँले पनि दुःख गरेर आएर चाहिँ आफ्नो लगानी चाहिँ लगाएर चाहिँ उहाँले पनि दुःख गरेर आफ्नो अगाडि बढाइराख्नु भएको छ। किन बढाउनु भएको छ त भन्दाखेरि हामी भुटानी शरणार्थी पनि नेपाली हौँ, हामी पनि नेपाली गाना गाउँछौँ, हामी पनि नेपालकै भूमिमा आएर चाहिँ नेपाललाई नै हामी अगाडि बढाउँछौँ, नेपालै हो हाम्रो जन्मभूमि नै नेपाल हो भनेर उहाँहरूले चाहिँ नेपालको अस्तित्व गुमाउनै सक्नुहुन्न। त्यो कारणले आएर यो चाहिँ the voice of season 3 मा गाना गाउनु भएको छ, एकदमै राम्रो गाउनु भएको छ। र कुनै पनि विश्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि एक भोट लगाउनको लागि चाहिँ कन्जुसाइ नगरिदिनु होला, किनभने किरण भाइ भनेको एकदमै राम्रो मान्छे हो, राम्रो गाना गाउनु भएको छ। हुन त अरूले पनि गाउनु भएको छ, तर पनि एउटा भुटानी समाजमा जन्मिएर पनि अब भुटानबाट आएर भुटानी समाजमा जन्मिएर दुःख गरेर त्यो अमेरिका जस्तो ठाउँमा पुगेर पनि फिर्ता आएर चाहिँ उहाँले एउटा गाना गाएर चाहिँ the voice of season 3 मा उहाँले चाहिँ गाना गाएर म पनि नेपाली नै हो है, हामी पनि नेपाली नै हौँ भनेर उहाँले चाहिँ नेपालीको पहिचान दिँदै हुनुहुन्छ भने हामी नेपालीले एक भोट लाउनलाई किन हिचकिचाउने? सबैले सपोर्ट गरौँ, किरण भाइलाई यसपालिको सिजन 3 को विनर बनाउँ भन्ने कुरा चाहिँ म सम्पूर्ण दर्शकलाई यही आह्वान गर्न चाहन्छु।
पक्कै पनि जस्तो किरण गजमेरले त्यो भोइसको स्टेजमा गाउँदाखेरि पक्कै पनि सम्पूर्ण नेपाली देश विदेशमा छरिएर चाहिँ विश्वमा माझ छरिएर रहेका नेपालीहरूको छाती फुलेर चौडा भएको छ भने उनी बसेको हुर्केको ठाउँमा भुटानी शिविरहरूमा चाहिँ एउटा खुसियाली माहौल नै छरिएको छ। यहाँको प्रतिक्रियाहरू कस्तो छ दाजुभाइ दिदीबहिनीहरूको?
अब म हरेककोबाट सुन्छु होइन, उहाँ अमेरिकाबाट पनि अब मैले सुनिरहेकै हुन्छु, यहीँ अब क्याम्पमध्ये पनि मैले सुनिरहेको हुन्छु। जस्तै बेलडाङ्गी शिविर, झापामा बेलडाङ्गी शिविर पनि छ अहिले तत्कालीन, त्यहाँ पनि छ, र शनिसरे पथरी शनिसरे मोरङमा शिविर त्यहाँ पनि छ।
किनभने पथरी शनिश्चरे क्याम्पमा 1400-1500 मान्छे छन् भने बेलडाङ्गी झापामा 5000 5500 हाराहारी त भुटानी शरणार्थी अझै पनि छन्। उहाँहरूको कुरा पनि म सुन्छु। हाम्रो अनि यहाँ स्थानीय नेपाल, यहाँ चाहिँ अब स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, यहाँ स्थानीयले पनि भनेको म सुनिरहेको छु। अब यो भाइले अमेरिकाबाट आएर नेपालीको पहिचान राखिदिएको छ, यो भाइलाई चाहिँ हामीहरूले भुल्नु हुँदैन, किरण गजमेर भाइलाई हामीहरूले भुल्नु हुँदैन। किनभने उहाँले चाहिँ अमेरिका गएर पनि म नेपाली हो भनेर चाहिँ कहिले पनि भुल्नु भएको छैन। र जति पनि यहाँ क्याम्पबाट अमेरिका, अस्ट्रेलिया हरेक ठाउँमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि किरण भाइलाई सपोर्ट गर्नुपर्छ। किरण भाइ एकदमै राम्रो मान्छे, एकदम कला क्षेत्रमा एकदम राम्रो गरेको छ। किनभने कला नै छैन भने त्यो मान्छेलाई सपोर्ट गरेर फाइदा हुँदैन नि त।
हजुर,
तर जसको कला छ, जसको कला र गला छ, उसले चाहिँ अब 100% जित्नुपर्छ।
सम्भावना छ।
किनभने त्यति राम्रो कला छ क्या। एक त भुटानी शरणार्थी समाजबाट हुर्केर गएको मान्छे पनि हो। आम नेपालीलाई चाहिँ म पनि नेपाली नै हो, अमेरिकामा बसे पनि हामी नेपाली हो, हामीले नेपालीको भाषा भेषा कहिले बिर्सिनु हुँदैन भनेर उसले त एउटा पहिचान पनि दिँदैछ नि त। त्यो सँगसँगै कला पनि एकदमै राम्रो गरेको छ नि त उसले, एकदमै राम्रो चाहिँ कला र गला हो।
उहाँको व्यक्तिगत आचरण हुन्छ नि कस्तो छ हेर्दा चाहिँ एकदम जेन्टल हुनुहुन्छ।
यस्तो मान्छे एकदम जेन्टल हुनुहुन्छ किरण भाइ, किनभने ऊ सानैदेखि फटा टाइपको मान्छे नै होइन, एकदम राम्रो मान्छे, सानैदेखि उसको स्वभाव राम्रो हो। किनभने राम्रो मान्छेलाई फटा पनि कुनै दिन फटा भयो भनेर त्यसलाई हेपिहाल्नु पनि हुँदैन, ऊ सुध्रेर राम्रो पनि हुनसक्छ। तर ऊ सानैदेखि राम्रो स्वभावको मान्छे हो किरण गजमेर।
हजुर, मृदुभाषी, सबैसँग मिलनसार।
एकदम सानोदेखि लगेर ठुलो वृद्ध आमा बुवाहरूसँग कसरी बोल्नुपर्छ, कसरी मिल्नुपर्छ भन्ने कुरो उसलाई सिकाउनु पर्दैन, एकदम उसँग छ त्यो।
परिवारको प्रतिक्रिया कस्तो छ अहिले?
परिवार अहिले भन्दा पनि अलिकति अगाडि चाहिँ मैले कन्ट्याक्टमै थिएँ एकदम।
सम्पर्कमा हुनुहुन्छ तपाईँ?
उहाँहरूले पनि अब त लाइफ हेरिराख्नु भएको छ, छोराले चाहिँ अब नेपालमा गएर नेपालीको अस्तित्व जोगाइरहेको छ। हामी पनि, उहाँहरू पनि अमेरिकामै हुन्छ, आमा बुवाहरू पनि हुन त, तर पनि उहाँहरूले के सोच्नु भएको छ भने हामी अमेरिकामा छौँ तर होइन, हामी नेपाल हो, हाम्रो पनि नेपाल भूमि नै हो। मेरो छोराले गएर त्यहाँ गाना गाइरहेको छ होइन, नेपालीको पहिचान दिइरहेको छ, हामीहरूले पनि उसलाई कसरी हुन्छ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ आमा बुवाहरूको पनि गुनासो यो छ। जसरी पनि हाम्रो किरण भाइले चाहिँ एकदम राम्रो गरेर अगाडि बढोस्, मेरो छोराले राम्रो गरोस्, सबैलाई सहयोग गरिदिनुहोस् भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ भने हामी आम, म पनि के भन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जुनसुकै देशमा जुनसुकै कुनामा रहनुहुन्छ, जहाँ जहाँबाट हेर्नुहुन्छ, किरण भाइको लागि एक भोटको लागि खर्च गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले पूर्ण आशा लिएको छु।
सबैले मिलेर सहयोग गरिदिनु होला।
र मैले यति नभन्दा पनि पक्कै यहाँहरूले अगाडि नै सोचिसक्नु भएको छ भन्ने कुरा पनि मलाई अलरेडी थाहा छ क्या।
हजुर, जस्तो अब अन्तिमतिर छौँ हामी, उहाँलाई चाहिँ अगाडि बढाउने जिम्मा जो टिम प्रमोदले लिनुभएको छ होइन, कोच टिम प्रमोद, उहाँलाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर। अब प्रमोद सरलाई पनि म के भन्न चाहन्छु भने एकदमै अब उहाँहरूलाई पनि अप्ठ्यारो नहुने गरीको लागि होइन, जसले राम्रो गाना गाएको छ उहाँलाई नै छान्ने हो, पार्सिलिटी गर्न त काहीँ पनि कुरो भएन।
हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ नि हेर्नु पर्यो।
हाम्रोलाई भन्दा पनि राम्रो हेर्नु पर्यो होइन। हाम्रोले जहाँसम्म लाग्छ, मलाई जहाँसम्म लाग्छ, आम नेपालीलाई जहाँसम्म लाग्छ, हाम्रो मान्छे किरण भाइले एकदमै राम्रो गाना सुरुदेखि नै गाउनु भएको छ भने साँच्चीकै राम्रो नै हाम्रो हो जस्तो हामीलाई लागेको छ होइन। र प्रमोद सरलाई पनि म यहाँबाट के भन्न चाहन्छु भने एकदम काहीँ पनि नहिचकिचाइकन होइन, उहाँ तपाईँहरूले चाहिँ उहाँ प्रमोद सरले एकदम यहाँ चाहिँ अब कतैबाट चाहिँ यो किरण भाइलाई दबाउने खालको कुराहरू पनि आउन सक्छ भोलि होइन। यो कुराहरू नसुनिकन जहाँ राम्रो छ त्यहाँ नजर लगाइदिनुहुन्छ भन्ने चाहिँ म पनि प्रमोद खरेल सरलाई यहाँबाट यही आह्वान गर्न चाहन्छु।
र चाहिँ नि किरण भाइलाई चाहिँ जितको लागि अरू शुभकामना होइन त।
हो, किरण भाइलाई त जुन पहिलो स्टेजमा आएर गाना गाउनु भएको छ त्यही दिनदेखि नै हाम्रो शुभकामना हो किरण भाइलाई।
हस्, thank you so मच, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी त्यहाँबाट यहाँसम्म आएर हामीलाई यहाँको जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद राम सर।
हस् हस् हस्, नमस्कार। हो, हुन्छ सर, हस् ल, यस्तै त।